खबरनेट न्युज बुलेटिन, विश्वसनीय, निष्पक्ष र ताजा समाचारको भरपर्दो माध्यम ई खबरनेट। ई खबरनेटमा तपाईहरूलाई स्वागत छ। अब सुरु हुँदैछ ई खबरनेट न्युज बुलेटिन।
लुम्बिनी प्रदेश सरकारबाट नेपाली कांग्रेस बाहिरियो, 5 मन्त्रीको सामूहिक राजीनामा। नेपाली कांग्रेस लुम्बिनी प्रदेश सरकारबाट औपचारिक रूपमा बाहिरिएको छ। नेकपा एमालेको चेतनारायण आचार्य नेतृत्वको प्रदेश सरकारबाट कांग्रेसका 5 मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। यसैसँगै लुम्बिनी प्रदेशको सत्ता समीकरणमा नयाँ राजनीतिक अवस्था सृजना भएको छ। मुगलिन नारायणगढ सडक खण्डमा सुक्खा पहिरोको जोखिम, आज राति 8 बजेदेखि भोलि बिहान 5 बजेसम्म सवारी आगमन बन्द। चितवनको मुगलिन नारायणगढ सडक खण्डमा निरन्तर सुक्खा पहिरोको खसिरहेकोले आज राति चितवनको मुगलिन नारायणगढ सडक खण्डमा निरन्तर सुक्खा पहिरो खसिरहेकाले आज राति 8 बजेदेखि भोलि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सम्बन्धित निकायले यात्रुहरूलाई वैकल्पिक योजना बनाउन र सतर्क रहन आग्रह गरेको छ। दक्षिण जापानमा 7.1 रेक्टर स्केलको शक्तिशाली भूकम्प, कुमामोटोमा भवन भत्किँदा कयौं घाइते। दक्षिण जापानमा मंगलबार 7.1 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि कुमामोटो स्थित एक मलमा धेरै मानिस फसेका छन् भने घटनामा कयौं व्यक्ति घाइते भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। उद्धार तथा राहत कार्य जारी रहेको बताइएको छ। नेप्सेमा लगातार दोस्रो दिन गिरावट, कारोबार 4 अर्ब 42 करोड रुपियाँभन्दा बढी। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। मंगलबार नेप्से 4.64 अङ्कले घटेर 2696.67 बिन्दुमा बन्द भएको छ। आज 342 कम्पनीका 1,04,21,863 किता सेयर 4 अर्ब 42 करोड 73 लाख रुपियाँभन्दा बढीमा कारोबार भएको छ। फाइनेन्स, होटल तथा पर्यटन, जलविद्युत र ट्रेडिङ समूह बाहेक सबै उपसमूहको सूचक घटेका छन्। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पाँचौं स्थानको प्रतिस्पर्धामा पनि अपराजित। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले पाँचौं स्थानका लागि भएको खेलमा पनि अपराजित यात्रा कायम राखेको छ। नेपालले उत्कृष्ट प्रदर्शन गर्दै प्रतियोगितामा सकारात्मक लयलाई निरन्तर दिएको हो। पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति राष्ट्रपति रामचन्द्र पौडेलद्वारा श्रद्धाञ्जली। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक आन्दोलनका योद्धा तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले लोकतन्त्र स्थापना र पुनर्स्थापनाका लागि श्रेष्ठले पुर्याएको योगदान सधैँ रमणीय रहने उल्लेख गर्दै दिवंगत आत्माप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनप्रति संवेदना व्यक्त गरेका छन्। उज्यालो नेपाल पार्टीले सुशासन, उत्पादनमुखी अर्थतन्त्र र हरित किसानलाई प्राथमिकता दिने निर्णय। उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति बैठकले नेपालको समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक अवस्थाको समीक्षा गर्दै सुशासन, उत्पादनमुखी अर्थतन्त्र, हरित विकासलाई केन्द्रमा राखेर राष्ट्रिय रूपान्तरणको अभियान अघि बढाउने निर्णय गरेको छ। मानव बेचबिखन नयाँ नयाँ स्वरूपमा फैलिएको भन्दै सचेत हुन हरिवंश आचार्यको आग्रह। हास्य कलाकार हरिवंश आचार्यले मानव बेचबिखन परम्परागत चेलीबेटी बेचबिखनको सीमित दायरा भन्दा बढी गएर नयाँ नयाँ स्वरूपमा विस्तार भइरहेको बताएका छन्। प्रविधिको दुरुपयोग, वैदेशिक रोजगारीको प्रलोभन तथा संगठित आपराधिक सञ्चालनका कारण मानव बेचबिखनको चुनौती थप जटिल बन्दै गएको भन्दै उनले सबैलाई सचेत रहन आग्रह गरेका छन्।
आजका प्रमुख समाचार यति नै। ताजा समाचारका लागि हाम्रो वेबसाइट, आधिकारिक सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। तपाईँको विश्वास नै हाम्रो प्रेरणा हो। म हुँ सस्मिता पाठक, आजको लागि अनुमति चाहन्छु। धन्यवाद।